नमस्कार, कार्यक्रम उत्प्रेरणा विशेष छलफल कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता सुजाता अधिकारी। हाम्रो यस उत्प्रेरणा विशेष छलफल कार्यक्रममा समाजमा रहेका ज्येष्ठ नागरिक, सेवानिवृत्त कर्मचारी, एकल महिला र युवाहरूलाई सहभागी गराउने गर्दछौँ। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग सहभागी भएर चलाउने कार्यक्रम यसपटक हामीले टोखा नगरपालिका वडा नम्बर 4 बाट ज्येष्ठ नागरिकहरूलाई आमन्त्रित गरेका छौँ। त्यसमध्ये हामीले विशिष्ट ज्येष्ठ नागरिकलाई यस स्टुडियोमा आमन्त्रित गरेका छौँ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
आराम छ।
को परिचय दिनुहोस् न पहिला।
परिचय भन्नुपर्दा मेरो पहाड घर पर्वत जिल्ला खुर्कोट र पहिला चाहिँ नि एउटा खुर्कोट महपानी गाउँ पञ्चायत भन्ने थियो र त्यसपछि गाउँ विकास समिति भयो।
हजुर हजुर हजुर।
अहिले गाउँपालिका हुँदै अहिले कुस्मा नगरपालिका वडा नम्बर 2। मेरो चाहिँ बाहिरी पहाड घर चाहिँ नि त्यहाँ। अहिले म चाहिँ नि अब यो धापासी हाइट वडा नम्बर 4 मा बस्छु।
हजुरको बाल्यकाल चाहिँ पर्वतमा नै बित्यो। बाल्यकाल कसरी बित्यो एउटा छोटकरीमा बताइदिनुहोस् न।
मेरो बाल्यकाल विशेषतः मेरो पहाडमै बित्यो। म किन भन्दा त्यतिखेरको जमानामा जस्तो 33-34 सालमा अब मैले एसएलसी दिनको लागि म स्याङ्जा हुनुपर्थ्यो।
हजुर
त्यतिखेर सामान्य स्कुलहरू थिए र हामी पढ्दाखेरि साँच्चै भन्ने हो भने स्कुलै थिएन भन्दा पनि हुन्छ। कहिले चौरमा, कहिले चित्राको छहारीमा, कहिले कता त्यस्तो किसिमको भौतारिएर पढ्नुपर्ने वातावरण थियो।
हजुर हजुर
र त्यतिखेर टिचर पनि त्यति राम्रो किसिमको पढ लेखेको नपाइने। अधिकांश चाहिँ के भन्छ भने हामी ब्राह्मण वर्गीय भएको हुनाले कतिपय संस्कृत शिक्षाको हिसाबले चाहिँ इन्डियातिर विभिन्न गोरखपुर होइन बनारस इत्यादितिर चाहिँ पढ्न जाने। अब हामीले आधुनिक शिक्षा पढ्ने सिलसिलामा पहिला टिचरकै अभाव, त्यसपछि स्कुलकै अभाव, अनि त्यसपछिबाट यसको महत्त्व यस्तो छ भन्ने किसिमको त्यो जागरुक गराउने किसिमको त्यो समाज पनि खासै थिएन।
हजुर
तर हामी स्थानीय खेतीपाती नै हाम्रो त्यहाँ प्रमुख चाहिँ नि थियो र हामीलाई खाना पुग्ने जग्गा जमिन थियो र खाना पुग्ने पनि मान्छेहरू त्यतिखेर धनी ठहरिन्थे।
हजुर हजुर हजुर
त्यसले अरू चाहिँ नि आम्दानीको स्रोत भनेको त्यही बिक्री बेचबिखन गरेर नुन तेल गर्ने किसिमको वातावरण हुन्थ्यो। र त्यहाँबाट नुन तेल गर्नुपर्दा पनि हामी बटौली जो बुटबल भनिन्छ नि त्यहाँ चाहिँ नि भारी बोकेर आएर नुन तेल लिएर जानुपर्ने अवस्था थियो।
हजुर। भनेपछि हजुर पर्वतबाट काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 4 मा चाहिँ कहिले आउनुभयो त?
अब म त्यसरी चाहिँ जब बाल्यकालमा म चाहिँ नि त्यहाँ जब पर्वतमा म क ख पढ्दै गरेँ र भौतारिँदै पढ्ने किसिमको थियो, त्यतिखेर अब हाम्रो कुनै बुकहरू पनि पाउनलाई पनि गाह्रो थियो र हामीले चाहिँ पाटी बोकेर जानु पर्थ्यो, खरी बोकेर जानु पर्थ्यो, बस्ने चकडी बोकेर जानु पर्थ्यो र उड्ने चौरमा धुलो उड्ने ठाउँहरूमा बस्नु पर्थ्यो।
हजुर। भनेपछि भवन हुन्थेन बस्नको लागि?
भवन त्यतिखेर थिएन हाम्रो उसमा।
हजुर।
र पछि हामीले के गर्यौँ भने आफै परिश्रम गरेर कहिले देउसी भैलो खेल्ने, नाचगान गर्ने, त्यो किसिमबाट अलिअलि केही चाहिँ चन्दा सहयोग गरेर हामीले स्कुल निर्माण गर्ने, अनि त्यसपछिबाट विद्यालयका चाहिँ नि लाइब्रेरी सञ्चालन गर्ने र त्यसपछि अध्ययन मनन गर्ने किसिमको हामी त्यसरी सुरुवात गऱ्यौँ। र त्यतिखेर कुनै कसैले चाहिँ पुस्तक किन्यो भने त्यो नफाटुन्जेलसम्म मैले किनेँ, तपाईँले पढ्ने, तपाईँले पढ्नुहुन्छ अनि अर्कोलाई पाट्ने, अनि त्यही अनुसार चाहिँ हामीले साटफेर गरेर त्यसरी पढ्ने हुन्थ्यो।
आफै। हो।
पाठ्यपुस्तक पनि त्यतिखेर पाइँदैन त्यति।
हजुर।
त्यसो हुनाले एउटा पाठ्यपुस्तकले त्यो नच्यात्युन्जेलसम्म त्यसरी पढ्ने किसिमको वातावरण थियो। र त्यसैले मैले जुन पर्वत खुर्कोटमा मैले चाहिँ नि त्यहाँ चाहिँ नि 8 कक्षासम्म पढेँ र त्यसपछिबाट म चाहिँ अर्को पर्वतकै अर्को ठुली पोखरी भन्ने थियो, ठुली पोखरी भन्ने ठाउँमा चाहिँ मैले अब 10सम्म पढेँ।
हजुर हजुर
र एसएलसी दिन चाहिँ मैले अब कहाँबाट दिएँ, स्याङ्जा दिएँ कि कताबाट दिएँ। र त्यतिखेर फोटो खिच्दाखेरि जो हामीले त्यतिखेर चाहिँ रजिस्ट्रेसन फर्म भर्ने भनिन्थ्यो, त्यतिखेर फोटो खिच्नलाई हामीले स्याङ्जा आएर ब्ल्याक एन्ड व्हाइटको फोटो खिचेर हामीले त्यसमा समावेश गरेर त्यसरी एसएलसी दियो।
हजुर।
अनि एसएलसी दिइसकेपछि मैले पोखरा आएँ। अनि पोखरा एउटा आइएल भनिन्थ्यो त्यतिखेर, सर्टिफिकेट लेभल मैले त्यहाँ पास गरेँ।
हजुर
त्यसपछिबाट चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि ल क्याम्पस पढेँ।
हजुर
अनि ल क्याम्पस पढिसकेपछि अनि फेरि जागिरको सिलसिला पनि सुरु भयो र मैले प्राइभेट दिएर मैले पोलिटिकल साइन्समा मास्टर पनि गरेँ।
हजुर हजुर
र त्यसरी चाहिँ जागिर प्रवेश हुँदै जाँदा अनि मैले चाहिँ डेपुटी डाइरेक्टरबाट रिटायर भएँ।
हजुर।
रिटायर भइसकेपछि अनि बल्ल यो सामाजिक सेवाकोमा म प्रवेश गर्दै आएको छु। मेरो नेचरले भन्ने हो भने म पहिला जागिर हुँदाखेरि पनि र अङ्ग्रेजी यताउता गर्दाखेरि पनि समाजको सेवा गर्नलाई मलाई असाध्यै रुचि लाग्थ्यो र मैले सबैसँग घुलमिल हुन म रुचाउने मान्छे।
हजुर त शिक्षा प्रेमी हुनुहुँदो रहेछ। यस्तो पार्टीमा लेख्दै, पिपल बरको फेदमा बस्दै पढ्दै, अब यति धेरै पढ्दै पोलिटिकल साइन्सबाट मास्टर गरिसकेँ भन्नुभयो, तर पनि ब्याङ्कको डेप्युटी म्यानेजर पनि भन्नुभयो। किन यो पोलिटिकल साइन्समा मास्टर गरिसकेपछि हजुरलाई चाहिँ पोलिटिक्सतिर नै लागौँ, नेता नै बनौँ भन्ने जस्तो लाग्यो कि लागेन?
मलाई सुरुमा कहिलेकाहीँ त्यस्तो मन पनि आउँथ्यो। मैले बिएल पनि गरेको हुँ, म एउटा अधिवक्ता पनि हुँ र त्यसैले म चाहिँ नि अब त्यही सिलसिलामा अब त्यतिखेर पहाडको मान्छे अब यहाँ काठमाडौँ आएर एडजस्ट हुनलाई पनि गाह्रो हुने, अनि त्यो हुनाले कमसेकम जागिर गरौँ, त्यसले गर्दा केही सपोर्ट पनि हुन्छ र बस्नलाई सहज पनि हुन्छ भन्ने हिसाबले मैले अब त्यो अनुसार चाहिँ मैले जागिर र चाहिँ पढाइलाई सँगसँगै लगेँ।
हजुर हजुर
लग्दै गर्दा अनि मैले चाहिँ नि अब ब्याङ्कमा नाउँ के अरे दिएँ, त्यो नाउँ पनि निस्क्यो र त्यसबाट ब्याङ्कमा भनिसकेपछि केही न केही कर्जा सुविधा पाइने, आर्थिक किसिमको चाहिँ सपोर्ट हुने हुनाले मलाई चाहिँ त्यो किसिमको सहिलो लाग्यो।
हो
तर वास्तवमा मलाई लोकसेवा नै मलाई सबभन्दा मन पर्थ्यो। म पढ्नलाई चाहिँ खुब लेखन पढन गर्नेमा चाहिँ मलाई खुसी हुन्थ्यो, मलाई मन लाग्थ्यो। तर चाहिँ मैले के भने निजामती क्षेत्रमा जाँदा जहिले पनि झोला बोका ठिक्क पारेर बसिरहनु पर्ने, राजनीतिक अस्थिरता, अनि त्यसपछिबाट चाहिँ एउटा चाहिँ अब सरकार बदलियो अनि त्यसैबाट कर्मचारीलाई फेरबदल गर्ने यो परिपाटीले गर्दाखेरि अब यो लोकसेवामा गएर सधैँ चाहिँ झोला बोका ठिक्क पारेर ब्यारेकमा चाहिँ नि प्रहरी जस्तो भएर बस्नुभन्दा बरु एउटा चाहिँ ब्याङ्कमा चाहिँ भयो भने कमसेकम अलिकति स्थायित्व हुन्छ, आर्थिक किसिमले सपोर्ट हुन्छ, अनि केटाकेटीलाई पढलेख गराउनलाई सहिलो हुन्छ भन्ने किसिमबाट मैले राष्ट्र ब्याङ्कलाई नै रोजेँ र मैले राजनीतिलाई चाहिँ त्यति प्राथमिकता दिइनँ र मैले चाहिँ समाजसेवा गर्दै अनि म यसतर्फ आएँ।
हजुर।
राजनीतितर्फ चाहिँ वास्तवमा भन्ने हो भने अहिले पछिल्लो चरणमा हेर्दा धेरै वितृष्णा जाएको छ, त्यसैले गर्दा अलिकति समाजसेवा नै बेस्ट हो भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ। अब हजुरलाई यो राजनीतिक वितृष्णा यो हरेक मान्छेलाई आफ्नो स्वभाव हुन्छ। अब यसमा चाहिँ हजुरलाई चाहिँ राजनीति फिल्ड मन नपर्नु स्वाभाविकै हो, यो केही भएन। हजुरले समाज परिवर्तनको लागि मलाई एकदमै समाजसेवा मनपर्छ भनेर जोडिराख्नु हुँदाखेरि चाहिँ समाजसेवाको लागि भनेर चाहिँ हजुरले कस्ता कस्ता कामहरू गर्नुभयो त समाज परिवर्तनको लागि?
जस्तै भनौँ, मैले चाहिँ नि सुरुमा मैले केही राजनीतिक हिसाबले केही आस्था राखेर पनि हिँडेको थिएँ र जहाँ चाहिँ काम गर्दै जाँदाखेरि त्यसको मूल्याङ्कन नहुने र यसम्यानको मात्रै भूमिका रहने, होइन, त्यो स्वाभिमानको भूमिका नरहने र केही गरौँ भन्ने मान्छेलाई अगाडि बढ्न पनि नदिने, खुट्टा तान्ने प्रवृत्तिले गर्दा मलाई अलिकता चाहिँ त्यतातिर असहज आएको।
हजुर। हो।
हुन त राजनीतिक क्षेत्र पनि सेवाकै क्षेत्र हो, तर मैले चाहिँ त्यतातिर भन्दा मैले सामाजिक क्षेत्रमा चाहिँ लाग्दा जस्तो भने मैले यो जस्तो अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल भन्ने यो धर्मबीचको सत्ता समन्वय हो।
हो।
हामी धर्ममा विवाद गर्नु हुँदैन, हामी मिलेर जानुपर्छ।
हजुर।
धर्म भनेको आस्था हो, हामी धर्मको नाउँमा जातको नाउँमा लडाइँ झगडा गर्नु हुँदैन भन्ने उद्देश्यले स्थापना भएको यो संस्था हो। यो 65 सालमा चाहिँ स्थापना भएको हो। अहिले म त्यसको कोषाध्यक्ष छु है।
ए हजुर हजुर।
अनि त्यसै गरी म चाहिँ अहिले चाहिँ सेवानिवृत्त भइसकेपछि राष्ट्र ब्याङ्कबाट सेवा डेपुटी डाइरेक्टरबाट म जब सेवानिवृत्त भएँ त्यसपछिबाट चाहिँ हाम्रो पूर्व कर्मचारी सङ्घ भन्ने पनि छ।
ए टोखा नगरपालिका वडा नम्बर 4 मै बालुवाटार हेडक्वार्टर त्यहाँ छ।
या होइन, बालुवाटार, यसको केन्द्रीय कार्यालय नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयमा त्यहाँ नेपाल राष्ट्रिय पूर्व कर्मचारी सङ्घ छ, म त्यसको महासचिवमा छु है।
हजुर हजुर
अनि त्यसै गरी म चाहिँ हाम्रो अब बसेकै वडाको हिसाबले गर्दाखेरि त्यहाँ टोल विकास संस्थाको म अध्यक्ष छु।
हजुर
अनि यसै टोखा नगरपालिका अन्तर्गत हामीले एउटा चाहिँ साहित्यिक चाहिँ संस्था पनि गठन गरेका छौँ, छहरा साहित्य समाज भन्ने, र त्यसको म सचिवमा पनि छु है।
हजुर हजुर
र यस्तै गरेर विभिन्न क्षेत्रमा चाहिँ रहेर मैले काम गर्दै आएको छु र सबै साथीहरूसँग समन्वय गर्दै हामी चाहिँ अन्धभक्त भएर लाग्नु हुँदैन, राजनीति पनि बुझ्नुपर्छ, तर समाजलाई परिवर्तन गराउने सिलसिला त्यो एउटा त्यो पनि हो।
हजुर समन्वय।
तर परिवर्तनको नाउँमा व्यक्तिवाद र परिवारवाद हाबी भएको हुनाले हामी त्योबाट अलिकति पृथक रहेर अलिकता हामी अगाडि बढ्नुपर्छ, मिलेर हातीमालो गर्दै समाजको सेवा गर्नुपर्छ। समाजको विकास भयो भने व्यक्तिको आफ्नो पनि त विकास भयो, त्यसैले हामी त्यो किसिमको साझा भावनाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमबाट चाहिँ मलाई बढी चाहिँ मन पर्यो र म त्यस क्षेत्रमा यो विभिन्न क्षेत्रमा चाहिँ म संलग्न छु।
हजुर ठिक छ। अब मैले हजुरलाई थोरै हजुरको पारिवारिक पृष्ठभूमिसँग पनि जोड्न चाहेँ। हजुरको परिवारमा कतिजना सदस्य हुनुहुन्छ र को को काममा व्यस्त हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न।
परिवारको यस्तो स्थिति भन्दाखेरि मेरो साथमा अहिले आमा हुनुहुन्छ, मेरो श्रीमती छन् जो चाहिँ नि धापासी माविमा उनले अध्यापन गर्छिन्।
हजुर
र मेरा दुई छोरा र एक छोरी छन् र ठुलो बाबु चाहिँ इन्जिनियर हो, ऊ चाहिँ नि अब अस्ट्रेलियामा छ र बुहारी चाहिँ नि नर्स हुन्, अहिले उनीहरू उतै छन्।
हजुर।
र त्यसपछि छोरी छन्, त्यसपछिको छोरी भनेको उनले एमएससी नर्सिङ र उनले साइकाट्रिकमा उनले मास्टर गरिन् र उनी अहिले घरमै छन्। र यसभन्दा केही समय पहिला बेङ्गलोरबाट उनले त्यो एमएससी गरेर आइन्। र त्यसपछि कान्छो छोरा ऊ चाहिँ बङ्गलादेशमा उसले डक्टर पढिराखेको छ र यो अन्तिम उसमा हस्पिटलमा चाहिँ प्र्याक्टिसियनमा ऊ चाहिँ छ, पढाइसक्यो। अब 6-7 महिनापछि उसले एमबिबिएस पुरा गरेर नेपाल फर्किन्छ र त्यो किसिमको स्थिति अहिले मेरो रहेको छ।
हजुर। हजुरको विचारमा छोराछोरीहरू सबै एजुकेटेड हुनुहुँदो रहेछ। कस्तो लाग्छ हजुरलाई यो सबै शिक्षा हासिल गरिसकेपछि स्वदेशमै फर्केर केही गरून् भन्ने लाग्छ कि अथवा विदेशमै बसुन्, आर्थिक स्थिति सम्पन्न गरून्, उतै बसेर नै हामीलाई यता पैसा कमाएर पठाइदिए त पुगिहाल्यो नि भन्ने लाग्छ कि अथवा स्वदेशमै फर्केर सँगै बसेर आफै आफ्नै फ्यामिलीसँग बसेर मिठो चोखो जे जस्तो पाक्छ त्यो खाएर नै एकै ठाउँमा चाहिँ जिन्दगी जिउन मन लाग्छ? हजुरको धारणा के छ?
मलाई त वास्तवमा आफ्नो देश नै प्यारो हो, आफ्नो समाज नै प्यारो हो। विदेशमा चाहिँ जो युवा शक्ति छ, योग्य जनशक्ति छ, जहाँ राम्रो भनिन्छ त्यहाँ राम्रा मान्छे नै गएपछि त्यसै राम्रो हुने भयो। त्यसो हुनाले सकभर हाम्रा मान्छेहरू, राम्रा मान्छेहरू यो स्वदेशमै रहनुपर्छ र सरकारले पनि त्यो रहने वातावरण सिर्जना गर्नुपर्छ। मैले पनि बाध्य भएर चाहिँ नि छोरालाई मैले बङ्गलादेश पठाएँ। मैले यहीँ पढाउन खोजेको थिएँ एमबिबिएस, तर यहाँ कोटा कहिले कोटा सिस्टम, जनजाति नाना भाँतीका विभिन्न कोटा सिस्टम, अनि त्यसैबाट सीमित कोटा, अनि त्यसमा पनि ती किसिमबाट विभिन्न किसिमले बाँडछाँड गर्नुपर्ने, समयमा पठन पाठन नहुने, होहल्ला, आतङ्क, लडाइँ झगडा इत्यादि भइरहने कारणले गर्दाखेरि म बाध्य भएर मैले अब उसलाई बङ्गलादेश पठाएँ र ऊ चाहिँ अब फर्केर आएपछि उसले स्वदेशकै सेवा गर्छु, यहीँ आफ्नो समाजको सेवा गर्छु भन्ने अहिलेसम्मको उसको भनाइ पनि रहेको छ र हामीले पनि त्यस किसिमको प्रेरणा उनलाई जागृत गरेका छौँ।
हजुर।
ठुलो बाबुलाई पनि तिमीहरू जाऊ, ठिक छ, तिमीहरू अहिले आधुनिक प्रविधिको पनि विकास हो, तिमीहरूले बाहिर गएर हेर, बुझ, सिप र प्रविधिको चाहिँ नि जमाना छ, तिमीले सिकेर आऊ, कमाऊ, केही समय बस र स्वदेशमै आएर केही गर्न सक्छौ, तर यहाँको वातावरण कस्तो हुन्छ त्यो पनि ख्याल गर, हामीले पनि त्यस अनुसार सजेस्ट गरौँला, तर आफ्नो देशलाई नभुल्नु भनेर चाहिँ हामीले त्यो भनिरहेकै छौँ।
भनेपछि हजुरलाई यो रहर होइन, बाध्यता।
बाध्यता
यदि पोलिटिकल अनरेस्ट नहुने हो भने हामी आफै सँगै बस्ने, यहाँ नै केही गर्ने भन्ने नै हजुरको मनसाय बुझियो।
हो।
अब मैले यहाँलाई पर्वतदेखि काठमाडौँ आउने यात्रासम्म हजुरले विभिन्न जीवनमा स्टेप स्टेप विभिन्न भोगाइहरू, दुःख सुख यावत कुराहरू भोग्दै आउनुभयो नि, त्यो सबैलाई हेर्दाखेरि त्यसको सबैको मूल्याङ्कन गर्दा जिन्दगी के हो जस्तो लाग्छ हजुरलाई?
यो जिन्दगी भनेको यो अविरल बगिरहने नदी जस्तै हो, कन्टिन्यू गइरहन्छ र मौसम अनुसार त्यसमा पनि फेरबदल आउँछ नि, कहिले सङ्लिन्छ, कहिले धमेलिन्छ, कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, तर उसले आफ्नो गन्तव्यमा चाहिँ गइरहेको हुन्छ।
यो कन्टिन्यू गइरहन्छ। कहिले सङ्घर्ष। हजुर।
त्यसैले सङ्घर्ष, जीवन एउटा सङ्घर्ष पनि हो, दुःख सुख आइरहन्छ दिनपछिको रात झैँ।
हजुर।
त्यसो हुनाले हामीले यसलाई सहज रूपबाट पनि लिनुपर्छ। कतिपय बेठीबाट पनि ठिक कुरा पनि आउन सक्छ, होइन? कतिपय ठिक गर्छौँ भन्दा भन्दै बेठिक पनि हुनुपर्छ र बेहोर्नु पनि पर्छ।
हजुर।
तर आफूले गल्ती नगरौँ, सकभर गल्ती नगरौँ, अरूहरूलाई पनि गल्ती गर्नबाट चाहिँ सकभर सजेस्ट गरौँ, परिस्थिति अनुसार हामी चल्नुपर्छ भन्ने किसिमको चाहिँ भावना जागृत गरौँ भन्ने नै हो।
हजुर।
र त्यसैले हामी सुख दुःखको लडाइँसँग लड्ने भनेको त जीवन एउटा सङ्घर्ष नै हो र यो निरन्तर भइरहने प्रक्रिया हो। यसलाई सामान्य नै लिनुपर्छ जस्तो मलाई लाग्छ।
निचोडमा जिन्दगी भनेको सङ्घर्ष नै हो भनेर ठम्याउनुहुन्छ। अब हजुरको यो जीवनको भोगाई, अहिलेसम्मको जीवनको भोगाई छ, यतिमा कति मिठा तिता अनुभवहरू बटुल्नु भएको छ, यो एउटा ठुलो सङ्गालो पनि हो भन्ने लाग्छ मलाई। अब त्यसपछि अब हाम्रो जुन पिँढीहरू छन् नि त, अर्को जेनेरेसनहरू, उहाँहरूलाई चाहिँ कस्तो भइदिए हुन्थ्यो अथवा हामीबाट चाहिँ के कुराहरू चाहिँ उहाँहरूले सिक्दै हुन्थ्यो, हामीले यस्तो शिक्षा दिन पाए हुन्थ्यो र उहाँहरूले सिक्दै हुन्थ्यो भन्ने जस्तो केही चिज लाग्छ हजुरलाई? नयाँ पिँढीले सिक्नै पर्ने कुराहरू?
नयाँ पिँढीले सिक्नुपर्ने कुराहरूमा मुख्यतः राज्य यन्त्रले नै एउटा राज्यको बारेमा सोच्नुपर्छ र त्यस अनुसारको पाठ्यक्रम तयार गर्नुपर्छ। अहिले नैतिक शिक्षा हराएको छ।
हो,
ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने भावना चाहिँ जुन थियो अहिले हराउँदै गएको छ।
नैतिकता।
कसैले कसैलाई नगर्ने, हैन, कसैले कसैलाई आदर सम्मान नगर्ने। हाम्रो गुरुप्रति अझै पनि हाम्रो सम्झना छ, हामीले उहाँप्रति नमन गर्न चाहन्छौँ, तर अहिले गुरुलाई विद्यार्थीबाट डर छ, हैन, घर परिवारको घर परिवारैसँग डर छ, समाजदेखि डर छ, सुरक्षित कतै छैन, विश्वास कतै छैन, आफ्नो आफन्त भने नाता मात्र छ, व्यवहारमा छैन। त्यसो हुनाले अहिलेको पिँढीलाई चाहिँ कमसेकम पाठ्यक्रममा चाहिँ फेरबदल गर्नुपर्छ र युवाहरूले पनि अब हामी के गर्नुपर्छ भन्ने किसिमको एउटा भावना, जागृत भावना भएर युवा पनि एउटा समूह एउटा अगाडि बढेर कमसेकम यो चेतना बढाउने, हामी केही गर्न सक्छौँ देशको लागि भनेर त्यो जागरुक बनेर अनि सरकारलाई पनि घचघच्याउने र बाबुआमालाई, समाजलाई पनि अब हामी केही गर्नुपर्छ, तपाईँले वातावरण बनाइनुहोस्, हामीसँग पनि जोस छ, जाँगर छ, हामी केही गर्छौँ भन्ने भावना जगाउनु त्यो जरुरी छ। र अब अहिले चाहिँ के देखियो भने यो राजनीतिक कारणले र अस्थिर राजनीतिक कारण र यो अवसरवादी राजनीति भन्दाखेरि के छ भने दलीय राजनीति, स्वतन्त्र राजनीति, स्वतन्त्रता भनेर भनिन्छ र दलको एउटा चाहिँ नि नीति नियम हुन्छ र चाहिँ दलभन्दा बाहिर गएर कुनै क्रियाकलाप गर्यो भने कारवाही गर्ने भन्ने जाँचमा रहेछ। अहिले भन्दाखेरि के देखियो भने दलमा विकृति आयो, होइन, दल हो कि निर्दल हो, आफू भनेको छ त कुन पार्टीको भन्दा म यो पार्टीको भनेको छ, भोट केमा दे भन्दा उसलाई दे भनेको छ, होइन।
हजुर।
माथिल्लो नेतृत्व तहले चाहिँ मनपरी गर्ने, तल्लो कार्यकर्तालाई चाहिँ कारवाही गर्ने, होइन, यिनीहरू सही बाटो लागेको छैन नि।
हजुर।
जुन हो एउटा पार्टीमा लाग्नु, एउटा राम्रो स्वस्थ प्रतिस्पर्धा गर्नु, होइन, हत्या हिंसाको राजनीति नगर्नु, एउटा संस्कारी राजनीति गर्नु नि।
हजुर।
लडाइँमा गएपछि जित हार त स्वाभाविक छ, त्यसमा त्यो स्वीकार गर्ने वातावरण पनि हुनु पर्यो र त्यसमा चाहिँ नयाँ युवाहरू पनि क्रमशः आउनु पर्यो।
हजुर।
एउटा परिवर्तनगामी शक्तिहरू एउटा सरकारमा जाने, कुनै पार्टीमा एफिलिएटेड भएर चाहिँ कसरी आउन सकिन्छ भने युवा सर्कल अहिले राजनीतिमा पनि प्रवेश हुनु पर्यो र उनीहरू नयाँ भिजनका साथ केही गर्नु पर्यो र पुरानोलाई विस्थापित गर्दै नयाँ सिर्जको सिर्जना गर्नु पर्यो र बाहिर गए पलायन भएकालाई पनि ल्याउने वातावरण र यताको पनि उता नजाने किसिमको त्यो वातावरण भयो भने त्यो कम्बिनेसन एउटा जोस र होस दुवै भएर युवाको जोस अनि त्यसो प्रौढहरूको होस, यो किसिमको सन्तुलित किसिमले चाहिँ नि हामीले साझा भावनालाई लिएर जान सक्यौँ भने देशको उन्नति पनि हुन्छ, यहाँ बस्ने वातावरण पनि हुन्छ।
हजुर।
अहिले देश नै एउटा वृद्धाश्रम जस्तो बनेको छ, बुढाबुढी र बुढाबुढी बस्ने ठाउँ मात्र भएको छ।
यो तिता मिठा कुराहरू यस्तै हुन्छ। अब यो ज्येष्ठलाई विस्थापित नगरी स्थापित गर्दै युवालाई अगाडि सार्यो भने चाहिँ देशले केही हदसम्म भने नि सोल्युसन निकाल्न सक्छ भन्ने यहाँको कुरा सुन्यौँ। अब मलाई यहाँसँग सोध्नै मन लागेको कुरा, यहाँको नाम सुन्दामै युनिक लाग्ने के, भोलानाथ प्रेमी उपाध्याय, मैले यो एकदमै राम्रो लाग्यो क्या मलाई। यो बिचको जुन मिडल नेम छ नि प्रेमी भन्ने, यो हजुरलाई यो आफैले राख्नुभयो कि अथवा यो कसरी आयो प्रेमी भन्ने शब्द?
हजुर,
यो राम्रो नाम भयो, यसको छोटकरीमा यसो भन्नुहोस् न।
यो एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने म त अलिकति साहित्यिक क्षेत्रमा पनि अलिकति चासो राख्ने, मैले चाहिँ फुटकर लेख कविताहरू पनि लेख्छु।
हजुर। ए
अनि त्यसरी मेरो सानैदेखिको बानी पनि म सबैसँग घुलमिल हुने, रमाइलो गर्ने मान्छे, मेरो स्वभाव पनि त्यस्तो थियो।
हजुर।
र स्कुलमा जब रजिस्ट्रेसन फर्म भर्ने, 10 कक्षामा रजिस्ट्रेसन फर्म भर्ने भन्ने थियो, त्यतिखेर चाहिँ मेरो व्यवहार आनी बानी इत्यादि देखेर र अब त्यहाँ चाहिँ नि शिक्षक साथीहरूले पनि कस्तो राम्रो, कस्तो प्रेमी, कस्तो मिलनसार भन्ने किसिमको कुराहरू पनि आइरहन्थ्यो।
हजुर हजुर।
अनि मलाई पनि त्यसले एउटा प्रेरणा पनि दियो र मैले चाहिँ त्यो टाइटलको रूपबाट मैले अब प्रेमी भनेर चाहिँ मैले राखेँ।
हो।
अनि त्यो राख्दै जाँदाखेरि भोलानाथ पछि भोलानाथ पौडेल भन्ने थियो, पछि चाहिँ के भयो भनेदेखि भोलानाथ प्रेमी भन्ने कुराहरू आयो, जोडियो।
हजुर।
अनि हुँदै जाँदाखेरि फेरि एउटा जातीयताको पनि एउटा पहिचान चाहिएला भन्ने हिसाबले अनि त्यो चाहिँ उपाध्याय पनि रह्यो।
हजुर।
मेरो नागरिकता उपाध्याय त्यो किसिमको छ।
ए हजुर।
अहिले चाहिँ समाजमा सोद्धाखेरि धापासीमा गयो भने भोला प्रेमी भयो भने चिन्दछन्, भोला पौडेल अथवा भोला उपाध्याय भन्यो भने उनीहरू अलमलमा पर्छन् र मैले भोला प्रेमीबाटै म बढी परिचित छु।
मलाई यही कुरा चाहिँ जान्नु मन लागेको थियो। अब जाँदा जाँदै अन्तमा मैले समग्र रूपमा केही कुरा, सबै कुरा समेटेँ भन्ने लागेको छ र पनि कति कुराहरू चाहिँ हजुरको अन्तर्हृदयदेखि नै आज म यो चाहिँ भन्नै पाए हुन्थ्यो भन्ने लागेर आएको थिएँ, तर मलाई त्यो चाहिँ सोध्दै सोध्नु भएन भन्ने जस्तो लागेको केही छ भने छोटकरीमा यस बताइदिनुहोस् न।
खास गरी मैले भन्नुपर्ने कुरा त यहाँको प्रश्नको दौरानमा करिब करिब मैले समेटेँ।
तर चाहिँ छुटेकै कुराहरू भन्नुपर्दाखेरि मलाई चाहिँ अहिलेको यो अव्यवस्था, यो अराजनीतिदेखि अलिकता चाहिँ नि देशमा एउटा गति लिइदिए हुन्थ्यो, राजनीति एउटा राम्रो भइदिए हुन्थ्यो, सत्तामा जाने व्यक्तित्वहरू इमान्दार भइदिए हुन्थ्यो र देशलाई सही किसिमको दिशामा लगिदिए हुन्थ्यो। त्यस्तो दिन कहिले आउला भन्ने पर्खाइमा छु। त्यसैले यो देश अहिले हाम्रो देश भनेर भनेको छौँ, यो देश कसको हो होइन, भोलि के हुने हो भन्ने किसिमको अन्यलको अवस्था छ। त्यसैले यो देश साँच्चै नेपाल हो, हामी नेपाली हौँ, हामी वीर भनेर चाहिँ हिजोका दिनमा चाहिँ भनिन्थ्यो भने आज वीर नेपालीहरू अरूको दास जस्तो बनेर यो रणमैदान भएर भोलि हाम्रो अस्तित्वै समाप्त हुने पो हो कि, देशको भविष्य कता जाँदैछ भन्ने बारेमा मलाई त्यो चिन्ता लाग्छ र यस बारेमा चिन्तित सबै भएर एक हुन सकेदेखि राम्रो हुन्थ्यो। हरेक पार्टीमा राम्रा नराम्रा छन् नि, हरेक पार्टीको बरु राम्रा राम्रा मान्छेहरू आएर एक भएर केही गरिदिए हुन्थ्यो अथवा त्यसमा आफूले हात मिलाउन पाए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्दछ।
भन्ने लाग्छ हजुरलाई? ठिक छ। अब हजुरलाई यो उत्प्रेरणा समाज नेपालसँग कति परिचित हुनुहुन्छ, योसँग हजुर कसरी जोडिन आइपुग्नु भयो?
यो चाहिँ मैले अब सुन्न छिटपुट मैले सुनेको पनि हो र यसभन्दा अगाडि जो हाम्रो धापासी माध्यमिक विद्यालयमा पनि यस्तै कार्यक्रम लिएर यहाँहरू जानुभएको र त्यस अवस्थामा म पनि चान्सले चाहिँ नि त्यहाँ उपस्थित हुने मौका मिलेको थियो, जसको कारण चाहिँ नि त्यहाँ नाम नम्बर नोट भयो र त्यसले चाहिँ आज यो अवसर पनि मिल्यो।
हजुर।
म यो उत्प्रेरणा नेपाललाई म धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूसँग जुन वार्तालाप, दुःखसुखका कुराहरू, जीवनका भोगाईहरू यहाँहरूसँग जो प्रस्तुत गर्ने जुन मौका दिनुभयो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामीले विशेष आमन्त्रित गरेर यहाँ कार्यक्रममा हाम्रो यस स्टुडियोसम्म आइदिनु भयो। व्यस्तताको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्कार र धेरै धेरै धन्यवाद।
आज हामीले यस विशेष छलफल कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 4बाट सम्मानित व्यक्तित्वलाई आमन्त्रित गरेका थियौँ र उहाँको विशेष छलफल कार्यक्रम यहाँहरू सामु राख्यौँ। यहाँहरूलाई यस कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गराइदिनु होला भन्ने आशाका साथ हामी सम्पूर्ण टिम यहाँबाट बिदा हुन्छौँ। हस्, नमस्कार, धन्यवाद।